यो दिदीले के भनेको छ त भिडियो अन्तिमसम्म हेर्नु है त, तपाईँको मन पनि साह्रै नै भावुकै हुन्छ है त। हेर्नु है त, बालेन शाहको बारेमा यति राम्रो कुरा बोलेको छ कि बालेन शाहलाई यति सपोर्ट गरेको छ कि मेयर हुँदाखेरि बालेन शाहलाई भनेको छ नि, बालेन शाह पनि एकदम भावुक भएको छ क्या। हरेक नेपालीको मनमुटुमा छुन्छ यो दिदीले भनेको। ल हेर्नुहोस्, यस्तो मान्छे हामीले यस्तो बालेन शाह जस्तो अहिले मान्छे हामीले पाउँदैन। अब प्रधानमन्त्री बालेन शाह हुनु लागेको छ होइन, 100% बालेन शाह नै हो प्रधानमन्त्री होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्नु चाहन्छु भने भिडियो अन्तिमसम्म हेर्नु होला, दिदीले के भनेको छ। अब कि बार बालेनै सरकार हो होइन, मेयर हुँदाखेरिको कुरा हो यो चाहिँ होइन। मैले भिडियो राखी र भिडियो बनाउनु मलाई म पनि यो भिडियो हेरेर एकदमै भावुक हुनु मलाई के बालेन शाह भनेको एकदम असली लिडर हो क्या। जो जसले त्यो बालेन शाहलाई लुसिफर भन्छ नि, यो भिडियो हेर्नु होला सबैजना, तपाईँहरू पनि भावुक हुन्छ। र बालेन शाह भनेको एकदम न्याय गर्ने मान्छे हो क्या, बालेन शाह भनेको भ्रष्टाचारको अन्त्य गर्ने मान्छे हो क्या। यो भिडियो अन्तिमसम्म हेर्नु होला सबैजना दिदीबहिनी दाजुभाइले। अरू यो भिडियो हेरेर एक लाइक एक सब्सक्राइब गर्नु होला सबैजनाले, मन छुने भिडियो छ।
राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्, व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। आज 9 महिना हुँदैछ तपाईँ हामीले जितेको। यो 9 महिनामा फुटपाथको काया पलट गर्नुभएको छ, सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ। आम असल आँखा र असल मन भएका मान्छेले तपाईँका तारिफ गरेका छन्। होला व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई काहीँ न काहीँ आघात पर्यो होला, कहिले लोभले कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पुरा गरिरहेका मान्छेले पुरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो। तर समग्रमा आमले गरेको कामको तारिफ गरेका छन्। केही दिन मात्रै अगाडि तपाईँले 32मा कामहरूको निरीक्षण गर्न आउँदाखेरि मैले यसरी लिएँ। त्यसैले मेयर साहब नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा। हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थालेका छन्। त्यसलाई ख्याल राख्नुहोला। त्यसैले स्वतन्त्रको नाममा तपाईँले गरेको राम्रो काम।